ल म सुरु गरेँ है। ल नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। शिक्षक सेवा आयोगको यो अध्यापन अनुमति पत्र लाइसेन्स निमावि तहलाई फोकस गरेर हामी यो ओरिएन्टेसन बेसमा निरन्तर तपाईहरुसँग छलफल, अन्तर्क्रिया र तपाईले नबुझेका कुराहरूको बारेमा हामी डिस्कस गरिरहेका छौँ है। ल जति पनि हामीलाई विभिन्न सामाजिक सञ्जाल र जुमबाट जोडिएर हेर्नुभएका सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन नमस्ते, स्वागत फेरि पनि। ल जति पनि हामीलाई सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई मैले एउटा रिक्वेस्ट गरेँ, तपाईहरू जस्तै दूर दराजमा गाउँ गाउँमा बसेका साथीहरूसम्म यो भिडियो पुर्याउन र तपाईँको वालमा यसलाई राख्नको लागि एक एक सेयर गरेर जोडिनको लागि मैले अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई। धेरैजना साथीहरूले चाहिँ हामीलाई प्रत्यक्ष विभिन्न पेजबाट हेर्दै हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ तपाईँहरूको क्याप्सनमा पनि इक्जाम लिङ्क भन्ने छ र च्याट बक्समा पनि तपाईँका सबै पेजको च्याट बक्समा टुडे इक्जाम लिङ्क भन्ने छ। तपाईँले त्यहाँ जति बेला पनि तपाईँलाई जति बेला टाइम हुन्छ त्यति बेला, अहिले अलि पछि क्लास सकिएपछि तपाईँले सबमिट गरेर तुरुन्तै आफ्नो नतिजा आफै तपाईँले सबमिट गर्दा बित्तिकै तपाईँको देखिन्छ, हेर्न सक्नुहुन्छ होइन, के कस्तो छ अनि कस्ता छन् प्रश्नहरू अनि कति मिल्छ होइन, तपाईँले सोचेको उत्तर र अर्को उत्तर के फरक पर्छ त्यसको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। ल अब निमावि तहको विशेष गरेर माविको त कन्टिन्यू क्लास चलिरहेछ, माविकै हुनुहुन्छ भने पनि अझै एक महिना प्लस समय छ, कार्तिक 10 गते इक्जाम हो, धेरै कुरा हुन्छ, एक महिनामा धेरै कुरा चाहिँ सिकेर पास गर्न सकिन्छ। त्यसकारण आधारभूत तहका साथीहरू जो निमावि लाइसेन्स हाम्रो प्रावि खुल्दैन, यही हो। तपाईँ जो जो प्रावि अथवा निमावि भने पनि प्रावि भने पनि आयोग चाहिँ प्रावि पनि खुल्छ, लाइसेन्स निमावि मात्रै खुल्छ। त्यसकारण निमावि लाइसेन्स तपाईँले जसरी पनि कुनै हालतमा यो पटक निमावि लाइसेन्स आफ्नो हातमा पार्नुपर्छ। किनभने तपाईँ निमावि लाइसेन्स हात पार्दा बित्तिकै तपाईँ अब चाहिँ फागुनमा खुल्ने, तपाईँको इक्जाम मङ्सिरमा भएर मङ्सिरमा रिजल्ट निकाल्छ, अनि तपाईँको फागुनमा खुल्ने निमाविमा उम्मेदवार हुन पाइन्छ, वैशाखमा गएर फेरि प्रावि खुल्ने कार्यतालिका निकालेको छ, त्यसमा उम्मेदवार हुन पाइन्छ। उम्मेदवार हुन पाइसकेपछि त तपाईँले त अहिलेको जोस जागर त्यहाँ पनि चाहिँ प्रस्तुत गर्नुभयो भने तपाईँ एकैपटक यसैपटक जागिर खान सक्ने सम्भावना छ। त्यसको लागि तपाईँहरूका लागि पहिला पहिला एसएलसीलाई फलामे गेट भनिन्थ्यो, गेट खोलेपछि बल्ल भित्र छिर्न पाइन्थ्यो। अहिले तपाईँको गेट भनेको लाइसेन्स हो, यो फलामे गेटै हो। यसलाई पार गर्नुभयो भने बल्ल भित्र गएर माथि तालासम्म पुग्न, शिखरमा पुग्न सजिलो हुन्छ। त्यसका लागि लाइसेन्सको लागि नपढिकन हुँदैन। किन हाम्रो के पनि चलन छ भने लाइसेन्स हो, जहाँ अब लाइसेन्स पास गरिन्छ त्यही जहाँ अब लाइसेन्स भन्ने परिपाटी पनि छ, त्यही जहाँ अब लाइसेन्स होइन। यो त यस्तो कडा परेछ। गत वर्ष निमावि तहको माविमा त 54% आयो, राम्रो आएको थियो। निमावि तहमा जम्मा 8.5% 100 जनाले चाहिँ परीक्षा दिँदा जम्मा 9 जना पास भनेपछि त 91 जना गत वर्ष फेल भएको इतिहास छ। तपाईँहरूले चाहिँ रिजल्ट टिएससीमा गएर हेरे पनि अहिले पनि जति बेला पनि देख्न सक्नुहुन्छ होइन। तर त्यति गाह्रो पनि छैन। फेरि तपाईँले चाहिँ लाइसेन्स त्यति गाह्रो सजिलै मैले लाइसेन्स पास गर्न सक्दिनँ कि भन्न पर्दैन। अत्यधिक विद्यार्थी यो हाम्रो कक्षामा आएर लाइसेन्स निकालेर गत वर्ष अहिले चाहिँ मजाले आयोग दिएर बस्नु भएको छ, ढुक्क भएर, ढुक्क भएर अहिले बस्नु भएको छ। यो पटक अब पालो तपाईँको, जसरी पनि मैले पास गर्ने हो, पास गर्न सकिन्छ, किन सकिँदैन? पुरै पढेर त्यत्र 7-7वटा किताब पढेर एसईमा टप गरेर 12 चाहिँ पास गरेर त्यत्र 5वटा 6वटा किताब पुरै चाहिँ पढेर पनि हामीले पास गरेर आइयो भने यो त लाइसेन्स त एउटा बुक हो, एउटा बुक हो, त्यही पनि यतिका समय छ। तपाईँलाई चाहिँ अब नबुझेका कुरा जति बेला पनि सोध्न पाइन्छ, पढाएका विषयवस्तुहरू सरहरू पढाउने मार्गदर्शन गर्ने यहाँ रेडी छ भनेपछि अब तपाईँले त्यही पढेकै कुरा छन् फेरि धेरै जसो, नयाँ नौलो मेरा बा के होला भन्न पनि नपर्ने, ती पढेकै विषयवस्तुहरू त्यसलाई चाहिँ विस्तृत रूपमा अलिकति पढ्ने, त्यसलाई बुझ्ने, बुझेपछि विश्लेषण गर्न सिक्ने। दुई तिनवटा कुरा, एउटा चाहिँ विषयवस्तु पहिला बेसिक कुराहरू पढ्नै पर्छ, नपढिकन जान्ने कुरो हुँदैन। पढिसकेपछि प्रश्नले के भन्न खोजेको हो, ए हामीलाई चाहिएको उत्तर के हो, के सोधेको छ, घर कहाँ हो भन्दा भात खाँदैछु भन्ने हो अनि ताल बिग्रो। घर कहाँ हो भनेपछि हामीले जन्मेको बसेको ठाउँतिर यसले इङ्गित गर्यो भनेर चाहिँ हामीले चाहिँ त्यतातिर जान सकियो भने सजिलै पास गर्न सकिन्छ। त्यसका लागि मजाले चाहिँ नि विषयवस्तुमा जानेकै हुनुपर्छ। विषयवस्तु हामीले पहिलो काम भनेको हामी शिक्षा ऐन अन्तर्गत हिजो पढ्दै थियौँ, आज शिक्षक सेवा आयोग गठन, त्यहीँ ल हेर्नु, शिक्षक सेवा आयोग गठन। ल अब तपाईँको चाहिँ यो शिक्षा ऐन अन्तर्गत है, शिक्षा ऐन 2028 हामी हिजैबाट कन्टिन्यू। अब तपाईँलाई यो हैन, यो एक युनिट अन्तर्गत पर्छ। यो चाहिँ शिक्षक सेवा आयोगको गठन 11 ख मा यो आयोगको गठन गरेको छ। अब यसबाट एउटा प्रश्न धेरै जसो सोधिरहन्छ, किनभने हामी यही आयोग अन्तर्गत रहेर पढ्ने हो। ऐनमा यसको गठन प्रक्रिया छ, शिक्षक सेवा आयोग नियमावलीमा यसको काम कर्तव्य अधिकारका कुराहरू गर्छ। पछि यो आज हामीले पढ्दै गर्दाखेरि यो टपिक्समा छ्याक्क छ्याक्क चाहिँ हुने गरी पढ्छौँ। अब पहिलो काम शिक्षक सेवा आयोग किन गठन गरिएको, पहिलो काम ल हेर्नुहोस्, यो चाहिँ शिक्षक सेवा आयोगले किन त भन्दाखेरि यो निजी विद्यालय हेर्दैन, सामुदायिक विद्यालयमा स्थायी शिक्षक र बढुवाको सिफारिस गर्न गठन भएको। ल तपाईले अब सबभन्दा पहिला के बुझ्नु होला भने सबभन्दा सामुदायिक विद्यालयमा नियुक्ति भन्नुहोस् है, नियुक्ति र बढुवा, स्थायी शिक्षक नियुक्ति, अब नियुक्ति पाइसकेकालाई बढुवा। सामुदायिक विद्यालयमा शिक्षकहरू हैन नियुक्ति तथा बढुवाको यसले सिफारिस मात्रै, सिफारिस भनेको के हो, यसले नियुक्ति गर्दैन, यसले चाहिँ के गर्छ भन्दा सिफारिस। ल फल्लो फल्लो शिक्षक सर हिजोको कसरी हेर्ने, हिजोको तपाईँहरूको एप्सबाट रजिस्ट्रेसन जो जसले गर्नु भएको छ तपाईँहरूको एप्समा छ, अनि यो 7 बजेको एप्समा नजान पनि सक्छ, यो ओरिएन्टेसन क्लास हो, त्यसकारण तपाईँ 8 बजेको रेगुलर एप्समा छ, यो 7 बजेको एप्समा नहुन पनि सक्छ हैन। त्यसकारण चाहिँ यो हामी धेरै जसो यहाँ नबुझेका साथीहरूका जिज्ञासा गुनासा लाई हामी यहाँ चर्चा गर्छौँ। यो मावि निमावि दुइटैलाई काम गर्छ है मजाले। मावि निमावि किन भन्दाखेरि कोर्स एउटै हो, एउटै कोर्सले भएपछि त तपाईँ मावि निमाविलाई पनि हाम्रो चाहिँ यहाँ काम गर्छ, मावि निमावि दुइटैलाई काम गर्छ है। +2 मात्र एजुकेसनबाट गरेकोले मजाले दिन पाइन्छ। तपाईँहरू चाहिँ शिक्षा 8 बजे क्लास त लाइभमा हुँदैन, एप्सबाट हुन्छ मिन्टुजी। केला भने यो चाहिँ युनिट 1 हो, यो चाहिँ 1 युनिट हो। हामी 8 बजे नियमित क्लास सञ्चालन भइसकेको छ। यो 1 युनिट अन्तर्गतको शिक्षा ऐन पढ्दैछौँ हामीले, संविधान शिक्षा ऐन। तपाईँहरूको चाहिँ रेगुलर क्लासमा यो फेरि पढाइ हुन्छ, आत्तिन परेन। हामी चाहिँ अहिले ओरिएन्टेसन बेसमा तपाईँ कक्षामा आइसकेपछि तपाईँले आज यो शिक्षक सेवा आयोगको बारेमा छ्याक्क जानेपछि तपाईँलाई जस्तो सुकै प्रश्न आओस् यसबाट मिलाउनुहुन्छ, यसबाट चाहिँ तपाईँले ठ्याक्कै मिलाउनुहुन्छ। ल के भन्दाखेरि अब एउटा कुरा, दुईटा कुरा मात्रै। पहिला यो गठन गर्नुको मुख्य उद्देश्य सरकारी विद्यालयमा स्थायी शिक्षकलाई नियुक्ति र बढुवा, नियुक्ति र बढुवा 5 वर्ष 5 शैक्षिक सत्र पुरा भएपछि बढुवा हुन्छ, नियुक्ति र बढुवाको सिफारिस गर्न गठन भएको। सिफारिस गर्न, ल यसले नियुक्ति दिने होइन, नियुक्ति जिल्ला समन्वय इकाइले दिन्छ, तर सिफारिस गरेर यसले मानव स्रोतलाई पठाउँछ, मानवले प्रदेशमा पठाउँछ, प्रदेशले जिल्लामा पठाउँछ, जिल्लाले नियुक्ति दिन्छ। हो, यसले चाहिँ फल्लो फल्लो शिक्षक लिखित परीक्षा लिएर अब चाहिँ जो अगाडि आयो त्यही आधारमा चाहिँ गर्छ। अब यो आयोगमा अध्यक्ष सहित, यहाँ एकदम बुझ्नु होला है, अध्यक्ष सहित 3 जना सदस्य हुन्छन् जम्मा। शिक्षक सेवा आयोगका सदस्य कतिजना हुन्छन् भन्छ, कहिले अध्यक्ष बाहेक कतिजना भन्छ, कहिले अध्यक्ष सहित कति भन्छ, हो जेसुकै भन्नु। यो चाहिँ अध्यक्ष सहित 3 जना भनेपछि तपाईँलाई यहाँबाट यो जान्दै गर्दा तपाईँले के पनि बुझ्नु होला भने आयोगमा अध्यक्ष बाहेक कति सदस्य हुन्छन्, यस्ता सजिला प्रश्नहरू हैन, अध्यक्षका अलावा अन्य कति सदस्य हुन्छन् भनेर सोध्छ। हो, तपाईँले चाहिँ जानेको हुनुपर्छ। अब 3 जना सदस्य हुँदो रहेछन् आयोगमा, आयोगमा अध्यक्ष सहित 3 जना सदस्य हुँदो रहेछन्। यिनी 3 जना, फेरि यहाँ एउटा कुरा बुझ्नुहोस्, यिनी 3 जनालाई सिफारिस गर्नको लागि फेरि एउटा समिति बन्छ। ल हेर्नुहोस्, हो यो सदस्यहरू नियुक्ति सिफारिस गर्न तीन सदस्य फेरि समिति बन्छ। सदस्यहरूको नियुक्तिको सिफारिस गर्न 3 जनाको समिति हुन्छ। ल हेर्नुहोस् है, यो 3 जनालाई अब यहाँ के बुझ्नु होला नि, 3 जनालाई सिफारिस गर्न फेरि 3 जना चाहिँदो रहेछ। नेपाल सरकारलाई सिफारिस गर्न फल्नो फल्नो क्राइटेरिया छ, हामी त्यही पढ्दैछौँ, कुन कुन क्राइटेरियाबाट हो, त्यही क्राइटेरियामा सबभन्दा पहिला को को हुन्छ यो 3 जना? लोकसेवा आयोगको अध्यक्ष, यसको अध्यक्षतामा हैन, लोकसेवा सबभन्दा पहिला यो 3 जना चाहिँ सिफारिस गर्न आयोगमा 3 जना रहेछन्, ती 3 जनालाई सिफारिस गर्न फेरि 3 जनाकै समिति बन्दो रहेछ। प्राय जसो परीक्षामा सोध्ने यही हो, को रहँदैन को रहन्छ भनेर हो। अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति, त्रिवीको त्रिभुवन विश्वविद्यालय नभए पुरै लेख्नु न है, त्रिवी भन्दा झुक्के त्रिभुवन विश्वविद्यालयको को उपकुलपति, त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुन्छ भने अर्को मन्त्रालयको सचिव। मन्त्रालय भन्दा बित्तिकै शिक्षा मन्त्रालय हुन्छ है। हामीले चाहिँ यहाँ पढ्दै गर्दाखेरि मन्त्रालय भनेको यो शिक्षा मन्त्रालय हो, शिक्षा मन्त्रालय भनिरहन पर्दैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पुरा नाम त अझै हो। तपाईँले के बुझ्नु होला भने मन्त्रालयको सचिव भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हो। यो ल हेर्नुहोस् त, आयोगमा यहाँ कुरो बुझ्नुहोस् है, यो फेरि तपाईँले एकचोटि बुझेपछि फेरि यो फर्काइरहन पर्दैन। पहिलो कुरो त तपाईँले के बुझ्न पर्छ भने क्लासमा आइसकेपछि तपाईँले दुईटा कुरा भयो भने जान्न पर्छ। यो हाम्रो सिद्धान्त हो। क्लासमा आइसकेपछि तपाईँहरूले केही न केही बुझेर जानुपर्छ। तपाईँले अलिकति बुझ्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ, धेरै सजिलो। ल हेर्नुहोस्, सामुदायिक विद्यालयमा स्थायी शिक्षकको नियुक्ति र बढुवाको सिफारिस गर्न यो गठन हुँदो रहेछ। किन गठन हुन्छ? सिफारिस गर्न गठन हुन्छ। त्यसो भए यो कतिजना सदस्य हुन्छ? अध्यक्ष सहित 2 जना, अध्यक्ष रहित, रहित भनेको बाहेक भनेको अध्यक्ष रहित, अध्यक्ष सहित 3 जना, अध्यक्ष रहित भन्यो भने 2 जना भन्न पर्यो। अध्यक्ष एउटा छोडेर अध्यक्ष बाहेक कति भनेको त्यो अवस्थामा +2बाट एजुकेसन साइन्स मजाले पाइयो। एजुकेसन अथवा पेडागोजी भन्ने विषय तपाईँले 11मा जसले पढ्नुभयो तपाईँले लाइसेन्स भर्न पाउनुभयो। ल ढुक्क त्यही हुनु। कक्षा 11मा पढ्यो, 12मा पक्कै पढ्नुभयो। 11 12को तपाईँको सर्टिफिकेट हेर्दाखेरि तपाईँको सर्टिफिकेट मार्कसिटमा एजुकेसन शिक्षा र विकास अथवा शैक्षणिक विधि एजुकेसन पेडागोजी यी दुई मध्ये एउटा, दुइटै नपढेर एउटा छ भने तपाईँ अरू मेजर जेसुकै पढ्नुहोस्, साइन्स पढ्नुहोस्, हेल्थ पढ्नुहोस्, इङ्ग्लिस पढ्नुहोस्, नेपाली पढ्नुहोस्, सोसल पढ्नुहोस्, इको पढ्नुहोस्। अब चाहिँ यो 3 जनालाई चाहिँ सिफारिस गर्न 3 जनाकै समिति बन्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब यो 3 जना मध्ये को को रहने त भन्दाखेरि आयोगको सदस्य हुन चाहिने योग्यताहरू अब के के चाहिन्छ त? ल हेर्नुहोस्, चाहे अध्यक्ष होस् अथवा सदस्य होस्, हामी तिनैजनालाई आयोगको सदस्यहरू भन्छौँ हैन। हो, सबभन्दा पहिला नेपाली नागरिक, पहिलो शर्त नेपाली नागरिक, स्नातकोत्तर गरेको, उपाधि प्राप्त भन्छ, त्यही हो, उपाधि भनेकै पास गरेको। ल हेर्नुहोस् है, शिक्षक सेवा आयोगको सदस्य हुनको लागि के के, अब यो 3 जनाले यो क्राइटेरिया यसबाट सेलेक्सन। ल हेर्नुहोस्, नेपाली नागरिक चाहियो, स्नातकोत्तर भनेको डिग्री पास हुन पर्यो, डिग्री पास हुन पर्यो। अनि 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्यता त्यागेको, नलिएको, अहिले त्यागेर पनि पाइँदो रहन्छ हैन, त्यागेको। तपाईँ चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष अथवा सदस्य बन्न छ म भने, म अहिले बन्न छ भने 2 वर्ष पहिले मैले राजनीतिबाट सन्यास लिन पर्यो। सदस्य नरहेको, सदस्यता त्यागेको भन्न खोजेको, नले भयो ओके, ले रहेछ भने पनि 2 वर्ष अघि नै सदस्यता नरहेको, 2 वर्षदेखि ऊ एकदम स्वतन्त्र व्यक्ति चाहियो, निष्पक्ष, सबैलाई चाहिँ समान किसिमको चाहियो नि त हो। त्यसकारण चाहिँ 2 वर्ष अघिदेखि राजनीतिक दलमा आबद्ध नभएको। अर्को 40 वर्ष पुरा भएको, 40 वर्ष नपुगिकन पाइँदो रहन्छ भनेपछि तपाईँ हाम्रो काम हुन्छ हैन। 40 वर्ष पुरा भएको, 65 वर्ष ननागेको, 65 पुरा गरो भने पनि यो चाहिँ आयोगको अध्यक्ष सदस्य बन्न पाएन, आयोगको अध्यक्ष सदस्य बन्न पाएन। 40 वर्ष पुरा भएको, 40 नपुगिकन पाइएन, 65 वर्ष ननागेको, 65 वर्ष नागेपछि पनि पाइएन, 64 सम्म पाइयो हैन। अब किन 2-3 महिना, 6 महिना, 1 वर्ष, प्राय 5 वर्ष कार्यकाल हो, अब नभए 1 वर्ष भए पनि म एकचोटि आयोग बन्छु भनौँ भने पनि पाइयो, त्यो सिफारिसमा पर्यो भने। तर ल हेर्नुहोस्, अब यहाँ चाहिँ अध्यक्षको लागि हो, यहाँ यिनी सबैलाई चाहियो। अब यहाँबाट छुट्टिन्छ। ल अध्यक्षको लागि के चाहियो भन्दा नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव चाहियो। नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव, शाखा अधिकृत प्रथम श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी हुँदै विशिष्ट श्रेणीमा, तृतीय द्वितीय प्रथम हुँदै त्योभन्दा माथि विशिष्ट श्रेणीमा पुगेको, विशिष्ट श्रेणीको मात्रै कर्मचारी मध्येबाट चाहिँ यो हेरिने भयो। ल हेर्नुहोस्, नेपाल सरकारको अब विशिष्ट श्रेणीमा पुगेको छैन भने अध्यक्ष हुन पाइएन भनेपछि त अब नेपाल सरकारको विशिष्ट श्रेणी त अब शिक्षकतिर, शिक्षकको त चान्सै आइन्छ, लोकसेवातिर चाहिँ विशिष्ट श्रेणीमा पुगेको छ हैन, शाखा अधिकृत तृतीय हुन्छ, द्वितीय, प्रथम हुँदै विशिष्टमा पुगेको। र सदस्यको लागि शिक्षा अथवा प्रशासन वा कानुन 15 वर्ष काम गरेको, 15 वर्षको अनुभव चाहियो। ल हेर्नुहोस्, शिक्षामा अथवा कानुनमा, शिक्षामा होस् या प्रशासनमा होस् अथवा कानुनमा होस्, 15 वर्षको अनुभव। अध्यक्ष हुनलाई विशिष्ट श्रेणी जो चाहियो। सदस्य यी शिक्षामा काम गरेको मान्छे जान सक्दो रहेछ, प्रशासनमा काम गरेको मान्छे जान सक्दो रहेछ, अथवा चाहिँ नि कानुनमा काम गरेको मान्छे जान सक्दो रहेछ। ल हेर्नु, अब तपाईँले के बुझ्न पर्यो भने शिक्षक सेवा आयोगमा सदस्य हुन चाहिने के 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 तीनजनामा के के चाहियो भन्दा सदस्य यो अध्यक्ष हुनलाई विशिष्ट श्रेणी, नेपाली नागरिक, डिग्री प्राप्त गरेको, राजनीतिक दल 2 वर्षदेखि छोडेको, 40 वर्ष पुगेको, 65 वर्ष ननागेको, अनि सदस्यको लागि 15 वर्षसम्म शिक्षा प्रशासन र कानुनमा 15 वर्षसम्म काम गरेको हुनुपर्दो रहेछ। यति भएपछि त अब तपाईँलाई यहीँबाट प्रश्न सोध्ने। पहिला तपाईँले यति कण्ठ घोकेर हुन्छ, जानेर हुन्छ, बुझेर हुन्छ, जानेकै हुनुपर्छ सबभन्दा पहिला। तपाईँहरू चाहिँ धेरैजना साथीहरू हाम्रो फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ जुममा पनि आउन सक्नुहुन्छ है। 9801784810 यो जुम रहेको छ। अनि पासकोड चाहिँ छ फेरि 12345, यो हानेर तपाईँ जुममा आउनु। जुममा तपाईँलाई स्वागत छ तपाईँहरूका लागि, अथवा तपाईँको क्याप्सनमा भएको लिङ्क क्लिक गरेर पनि आउन सक्नुहुन्छ। र शिक्षक सेवा आयोगको यो लाइसेन्सको कक्षा तपाईँहरूले होइन अनलाइन भन्दा म त भौतिक कक्षा पढ्छु भन्ने धेरैजना साथीहरूले दिउँसो पनि मलाई म्यासेज कल गर्नुभएको थियो। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको बुटोलको मिलनचोकमा, मिलनचोकबाट थोरै भित्र यो ड्रिम इन्टरनेसनलको साइडमा भएको अफिसमा भौतिक कक्षा बिहान 8 बजे र बेलुका चाहिँ 5 बजे भौतिक कक्षा प्रत्यक्ष रूपमा सञ्चालन भइसकेको छ। त्यसकारण तपाईँ चाहिँ भौतिक कक्षा लिन चाहनुहुन्छ भने पनि 9802590601 तपाईँहरूको मिस तपाईँहरूको फोनको इन्तजारमा हुनुहुन्छ। 9802590601मा सम्पर्क गरेर तपाईँले आफ्नो कक्षा बुक गर्न सक्नुहुन्छ अथवा चाहिँ आउन सक्नुहुन्छ, होइन, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, चित्त बुझे पढ्न सक्नुहुन्छ, नभए जान सक्नुहुन्छ। यो तपाईँहरूमा स्वतन्त्रता कसैले ल धेरैजना साथीहरूले यहाँ मलाई सोधिरहनु भएको रहेछ, त्यसकारण चाहिँ मैले यो भने। एकदमै छुटेको क्लास तपाईँहरूको भिडियो मजाले तपाईँको भिडियो उसै दिन अपडेट हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल धेरैजना पछि पनि जोडिनु भएको छ, हाम्रा विभिन्न पेजहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। यो चाहिँ शिक्षक सेवा आयोगको निमावि तहलाई लक्षित गरेर हामी अध्यापन अनुमति पत्र लाइसेन्सको कक्षा रेगुलर सञ्चालन गर्न गइरहेका छौँ। 8 बजे रेगुलर कक्षा, आजबाट हाम्रो नितान्त नयाँ कक्षा छ। त्यसकारण तपाईँले चाहिँ के भन्दा अहिले जो मिसलाई यो मिना मिस तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ 570 84 808, अहिले इमिडिएट सम्पर्क गर्नुहोस् अनि तपाईँहरूलाई क्लासमा सिस्टममा जोडिदिनुहुन्छ। 8 बजेबाट ढिलो नगर्नुहोस्। जम्मा तपाईँलाई मैले शुल्क पनि यहाँ सोधिरहनु भयो धेरै साथीले, फी कति लाग्छ भन्नुभयो। जम्मा 1500मा तपाईँले मङ्सिरको 14 गतेसम्म पुरै पढ्न पाउनुहुन्छ, केही डाउट छैन यसमा। तपाईँलाई पुरै कोर्स आजबाट, अब भोलिबाट रिपिट हुँदैन है, आज हाम्रो अन्तिम, आजबाट नयाँ युनिट हामी सुरु गर्छौँ, त्यहीबाट सुरु हुन्छ तपाईँको। आजबाट हिजो अस्ति जोडिएका पुराना साथीहरू कन्टिन्यू पढिरहनु भएको छ होइन, नयाँ साथीहरूलाई चाहिँ हिजो अस्ति जोडिए तापनि आजबाट हाम्रो नितान्त नयाँ युनिट भएको हुँदाखेरि तपाईँहरू आज अहिले यो नम्बरमा, यो नम्बरमा, यो नम्बरमा सम्पर्क गर्नुहोस्, अहिले चाहिँ जोडिहाल्नुहोस्। तपाईँ चाहिँ किन भन्दा एक दिनमा पनि धेरै कुरा सिकिन्छ कि एक दिन पढ्दै गर्दा धेरै कुरा सिकिन्छ। हामीले केही न केही सिक्न पर्छ, कक्षामा आएपछि सिक्ने हो, सिकेपछि र जानेपछि त्यो फेल भन्ने शब्द हामीले हटाइदिन्छौँ डिक्सनरीबाट, त्यो तपाईँहरूलाई थाहै छ। त्यसलाई चाहिँ तपाईँका मनबाटै म पास गर्न सक्दिनँ कि फेल हुन्छु कि भन्ने मनबाटै चाहिँ हटाइदिएपछि त तपाईँमा आत्मबल बढ्छ, तपाईँमा विश्वास बढ्छ। तपाईँले तपाईँलाई पहिला विश्वस्त पार्न पर्छ आफूलाई, म ढुक्क ढुक्कसँग अगाडि बढ्नुहोस्। बाधाहरू आउँछन्, अवरोधहरू आउँछन्, पढ्न भन्दा पहिला तपाईँलाई चाहिँ खिच्ने तत्त्वहरू, पढाइप्रति ध्यान केन्द्रित नगर्ने तत्त्वहरू धेरै हुन्छन्। तपाईँलाई त सबैभन्दा धेरै मोबाइलले जो बिगार्छ सबभन्दा बढी, होइन? टिकटक छ, फेसबुक छ, त्यहाँबाट च्याटिङ होला के होला, यसले चाहिँ नभए रिल्सहरू हुन्छ, बिगार्नलाई चाहिँ नयाँ नयाँ कमेडीहरू आउँछन्। अब तपाईँलाई चाहिँ तानिरहेको हुन्छ, होइन? व्यवहारिक हुन्छ, समस्या हुन्छ, कोही दिदी महिला दिदीबहिनीहरू हुन्छ, बच्चा बच्ची हुन्छ, पारिवारिक हुन्छ, जागिर हुन्छ, हरेक कुराले तपाईँलाई चाहिँ तानिरहेको हुन्छ। ती ताने पनि तपाईँ चाहिँ एउटा दृढ सङ्कल्प लिएर म पनि यही बसेर भोलि जागिर खाएर अब अब्बल बन्छु। र तपाईँले योभन्दा पनि के सोच्नु होला नि, एउटै कुरा, तपाईँ असफलता हुँदा बित्तिकै तपाईँलाई जहाँ लाइसेन्स पास गर्न नसक्ने, पास गर्न गाह्रो छ, जो फिल्डमा आउँछ त्यसलाई चाहिँ गाह्रो छ। जसले पनि सकभर के सोचे हुन्छ भने सकभर म सफलै हुँ, म फेल हुन्छु भन्ने कसैको धारणा हुन्न, धारणै हुन्न। भले नपढे पनि म फेल हुम्ला भन्ने हो भने पढ्दै पढिन्न, फर्मै भरिन्न, नभरे म ढुक्क फेल हुन्छु भन्ने भए फर्मै नभरे भयो, किन खर्च गर्ने, किन पढ्ने, होइन? तर हाम्रो धारणा के हुन्छ भने सकभर पासै गर्ने हो, पास गरेरै देखाउने हो। अस्ति क्रिकेट खेलाडी पनि त क्यानाडालाई जित्नै भनेर गएका नि त, यहाँबाट फिल्डमा गएपछि त्यो अब हारेपछि जम्मैको गाली, ल जित्न सकेन न, सङ्घर्ष त उसले कति गरे, के हारम भनेको थिए र जितमला जो भनेको थिए, तर जितमला भन्दा भन्दै पनि कहिलेकाहीँ हार्न सकिन्छ, त्यो छुट्टै कुरो भयो। तर जित्दा बित्तिकैको त्यो वाह वाह त्यो सम्झिनुहोस् तपाईँले पनि पढ्दाखेरि तपाईँको नाम निस्किँदा बित्तिकै तपाईँको वाइ वाइ पुरा सबैले ओहो चर्चा परिचर्चा, जता भयो तपाईँको चर्चा। भोलि तपाईँले आयोगमा नाम निकाल्नुहोस् त देशैभरि तपाईँको चर्चा हुन्छ। अहिले त सामाजिक सञ्जालले यस्तो बनाइदिएछ, तपाईँ चाहिँ नाम निस्किएकाहरूको पुरै भाइरल, पुरै परिवर्तन। ल हेर्नुहोस् त, त्यो खुसीको क्षण हो, त्यसलाई सम्झिने, टुप्पी कस्ने हो, टुप्पी कस्ने। पहिलो कुरो तपाईँलाई आत्मबल चाहियो, विश्वास चाहियो, मैले गर्न सक्छु भन्ने हुन पर्यो। फेरि म त सक्छु ए भनेर फेरि यत्तिकै बसेर हुँदैन, त्यसको लागि पढ्न पर्यो। पढ्नको लागि के गर्ने? तपाईँलाई चाहिँ घरै बसेर मजाले किताब पढे पनि हुन्छ, अनलाइनै आउनुहोस् भन्ने कुरा छैन, हाम्रैमा पढ्नुहोस् भन्ने कुरा छैन। तर तपाईँलाई एउटा कुरा के फाइदा छ भने तपाईँ घर बसेपछि तपाईँको टाइमै कता जान्छ कता जान्छ, अथवा पढ्नु भएन अनलाइन भने तपाईँको टाइमै कहाँ जान्छ, तपाईँ व्यस्त हुनुहुन्छ, अथवा पढ्ने समय तपाईँले छुट्याउनै गाह्रो पर्छ। खेल्न जानुभयो भने उतै रमाउनुहुन्छ, बाहिरतिर यसो हावा खाम भन्दै निस्किनु भएको छ भने त्यतै हराउनुहुन्छ, होइन? साथीभाइसँग चिया खाँदै हुनुहुन्छ भने 2-3 घन्टा बसिदिनुहुन्छ, मोबाइल हेर्न थाल्नुभयो भने त्यतै व्यस्त हुनुहुन्छ। तर एउटा फाइदा के हुन्छ भने तपाईँलाई अनलाइन क्लास, तपाईँले क्लास लिइसकेपछि अलिकति तपाईँले लगानी गर्नुहुन्छ, लगानी गरेपछि लगानीप्रति तपाईँको माया लाग्छ। मैले चाहिँ केही न केही साथीभाइहरूले क्लासमा आइसकेपछि के हुन्छ, साथीभाइहरूले पढेको देख्नुहुन्छ, अर्काले देखेर पनि हामीले गरिन्छ के, उसले त गरेछ भने मैले किन नगर्ने भन्ने हुन्छ। अनि तपाईँ चाहिँ समय छुट्याउनुहुन्छ, मेरो त क्लास छ है, ल है साथी हो भोलि बसौँ ल, मेरो त क्लास छ, म त एकछिन क्लास लिनुपर्छ मात्रै भनेर तपाईँ क्लासमा आउनुभयो, यहाँका विषयवस्तुहरू पढाउनु भयो, होइन? अनि र तपाईँ जान्दै जानुभयो। यो पढाइ फेरि कस्तो हो भने जति पढ्दै गयो, जति जान्दै गयो त्यति मजा आउँछ। जति जानो यो विषयवस्तु जानेपछि त तपाईँ ल अहिले हामीले चाहिँ तपाईँले यो अहिले ल यति पढ्यो मानौँ शिक्षक सेवा आयोगको बारेमा यति जानेपछि त अब तपाईँलाई के लाग्छ भने यो त मैले जाने, योभन्दा नयाँ कुरा के छ त आयोग सम्बन्धी, अब तपाईँले योभन्दा विकल्प खोज्नुहुन्छ के बल्ल। यति पहिल्यै जान्ने न मेसै छैन भने अब कताबाट पढ्ने, कताबाट सुरु गर्ने, कताबाट जाने, अन्धधुन्द हुन्छ। त्यसकारण हामी पढाउँदाखेरि के गर्छौँ, तपाईँलाई टपिक्स वाइज पाठ्यक्रमले भनेका प्रत्येक टपिक्स कक्षामा पढाउँछ। त्यो भएपछि त तपाईँलाई के पढ्ने हो, अन्धधुन्द हुन परेन के। तपाईँले आज पढेको कुरा यसलाई चाहिँ कम्तीमा रफमा नोट सार्नुहुन्छ, यहाँ लेख्दै गर्दा पढ्दै गर्दा तपाईँले सम्झिनुहुन्छ। अब तपाईँलाई अहिले घुसिसक्यो नि त, ल नेपाली नागरिक चाहिने रहेछ, डिग्री चाहिने रहेछ, होइन? 40 वर्ष पुगेको हुनुपर्दो रहेछ, 65 वर्ष ननागेको हुँदो रहेछ, अनि सदस्य अध्यक्ष हुनलाई विशिष्ट श्रेणी चाहिँदो रहेछ, सदस्य हुनलाई 15 वर्ष काम गरेको हुनुपर्ने रहेछ। यो त तपाईँको दिमागमा घुसिरह्यो, 70% कुरा त तपाईँको दिमागमा घुसिसक्यो। घुसेन भने फेरि यसलाई तपाईँले अब एकचोटि पढेको तपाईँको कर्तव्य के हुन्छ, यसलाई रफमा बनाउनुहोस्, होइन? यसलाई रफमा सार्नुहोस्, त्यसैलाई फेरि एउटा अझै एउटा कपी किन्नुहोस्, लेख्दै पढ्नुभयो भने त्यो सबभन्दा बढी स्मरण योग्य हुन्छ। पढ्ने बानी पनि लाग्छ तपाईँलाई, पढ्ने मेसो लाग्छ। त्यसपछि तपाईँ चाहिँ यसलाई फेरि सफमा सार्नुहोस्, आज यो रफमा भयो फेरि सफमा सार्नुहोस्, दुईचोटि पढाइ हुन्छ। दुईचोटि पढाइ हुँदाखेरि तपाईँलाई यसका 90% कुरा आए सर चाहिँ नि बस्नुहोस्। अनि तपाईँ अहिले पढिसकेपछि यसलाई खानासाना खानुहोस्, होइन? क्लास सकिएपछि एकछिन 1 घन्टा आधा घन्टा फ्रेस माइन्डमा तपाईँ पढ्ने बेलामा चाहिँ डिस्टर्ब गर्ने चिजहरू छन् भने बरु एकछिन साइड लाउनुहोस्। तपाईँले ध्यान केन्द्रित गरेर पढेको आधी घन्टा र ध्यान चाहिँ अनि हातमा पुस्तक मना 10 थोक भएर 3 घन्टा पढेर केही अर्थ हुन्न। जब तपाईँ चाहिँ नि मैले गर्नुपर्छ भनेर भित्रैबाट चाहिँ इच्छा शक्ति आयो भने तपाईँलाई आधी घन्टा पढे पनि इनफ चाहिँ सम्झिनुहुन्छ, त्यति छिटो सम्झिन्छ। यो चाहिँ प्रत्यक्ष, अब हामीले पढ्दा पनि त्यही जो हुन्थ्यो होइन, पढ्न छ मलाई, मैले गर्न छ, यति मैले जान्नै छ भनेर तपाईँ जब भित्रबाट जोस आउँछ नि, निद पनि लाग्दैन, तपाईँलाई थकाइ पनि लाग्दैन, अल्छी पनि लाग्दैन। नत्र भने जब तपाईँलाई जाँगरै छैन भने त यहाँ त विभिन्न तत्त्वहरू आउँछन्। त्यसकारण तपाईँ ढिला नगरिकन आजबाट नयाँ कक्षा हो, समय आज भोलि, भोलि पढौँला, भोलि पढौँला, यता हेरौँला उता हेरौँ, अनलाइन चाहिँ नि अब विभिन्न चाहिँ इन्स्टिट्युटहरूले पढाएका छन् होइन, यताको हेरौँ उता के भन्छ, उता हेरौँ मैले उता हेरौँ, त्यो भन्दै जाँदा तपाईँको दिन पनि समय पनि बर्बाद हुने, दिन पनि जाने, परीक्षा नजिक आउने। अब सँगसँगै अझ अहिले त के छ भने यो बिचमा चाडपर्व छन्, दसैँ तिहार भनेको सबका घरतिर बजारमा भएका घर गाउँ जाने, दसैँ तिहार साथीभाइ जम्मा हुने, छुटेका चाहिँ पढेका विभिन्न साथीहरू जम्मा हुने, डिस्टर्ब गर्ने तत्त्व त यो चाडपर्वले डिस्टर्ब गरिहाल्छ, आफूलाई पनि मन लाग्छ। त्यसकारण तपाईँ आजै दिइहाल्ने, जहाँ 1500 भनेको तपाईँको यो दसैँको नयाँ एक जोर जुत्ता हो, सामान्य रूपमा हेर्दा त जुत्ता पुराना लाउने केही फरक पर्दैन, कसैले केही भन्दैन तपाईँ। तर त्यो चाहिँ खर्च कहाँ गर्ने भन्दा पढाइमा गर्ने। पढाइ भनेको तपाईँको जिन्दगीको सुनिश्चित भविष्य। लाइसेन्स भनेको तपाईँ भोलि आयोग लड्न सक्ने उम्मेदवार बन्ने हो, फिल्डमा जानको लागि तपाईँलाई हतियार हो। बन्दुक गोलीगट्ठा बोकेपछि त शत्रुलाई त एकचोटि त जितिन्छ भन्ने आश हुन्छ नि, केही जो छैन भने त युद्धमा जानै पाइएन। त्यसकारण जसरी पनि यो पटक लाइसेन्स तपाईँले हात पार्नुपर्छ। साँच्चै हात पार्ने जो हो, तपाईँको अठोट छ होइन, मैले चाहिँ लाइसेन्स निकाल्ने जो हो भन्ने हो भने तपाईँ ढिला नगर्नुहोस्। ढिला गरेर चाहिँ कामै छैन। हामीहरू त यो नेपालीको बानी के छ भने पछि पछुताउने मात्रै। त्यो एउटा प्रश्नले गर्दाखेरि म चाहिँ 24वटा मिलेर फेल भएँ। धेरै साथीहरूको अब अन्तिममा चाहिँ अब गुनासो आउँछ कि ओ एउटा प्रश्न मिलाउन पाए भए, एउटा प्रश्न अझ थप मिला भए भयो नि त। हो होइन, एकचोटि पे गरेकाले कहाँ त्यस्तो, त्यो त व्यवस्थै छैन। एकचोटि दिनुभयो सकियो, तपाईँ परीक्षासँग ढुक्क भएर बस्ने हो। एप्समा तपाईँको भिडियो आउँछ, क्लासको इन्फर्मेसन आउँछ, क्वेसन आउँछ, सबै कुरा आउँछ। त्यसकारण त्यो बार बार पे गर्ने भन्ने त यहाँ हुँदै हुन्न नि। त त्यो अनावश्यक शुल्क लिने, बार बार पे गर्ने, यो शुल्क किन थोरै भन्नु होला। अब प्रत्यक्ष रूपमा हामीले पुरै गुणस्तरीय शिक्षा दिने हो। किन भन्दा यो चाहिँ इन्स्टिट्युटले हामी 3जना सरहरूलाई शिक्षाको खण्ड पुरै मलाई जिम्मा दिएछ, आइक्यू आरोग्य सरलाई, अनि आइसिटी चाहिँ हाम्रो जनक सरले चाहिँ पढाउने भन्नुभएको छ। भनिसकेपछि त तपाईँको धेरै जसो साथीहरू गाउँमा दूरदराजमा, हिजो पनि मलाई धेरै साथी डोल्पाको साथीले भिडियो पठाइदिए हुनुहुन्थ्यो, त्यो लेकमा त्यो चाहिँ चाइनाको बर्डर हिउँ खेल्दै ती चाहिँ यार्सा गुम्बाहरू टिप्ने होइन, जङ्गलमा दाउरा खोज्ने, दुःख सङ्घर्ष गर्ने, उस्तै परे नेटवर्कै नआउने, फोनैले नटिप्ने, टावर नटिप्ने, टिप्ने बेला पढ्न पर्ने होइन, तराईका ती गाउँ गाउँमा चाहिँ बसेका साथीहरू जहाँ चाहिँ आयोग के हो, लोकसेवा के हो भन्ने थाहा नभएका ती सबै साथीहरूलाई पनि सहयोग होस् होइन। अब जागिर नखान जाने, यो हामी बेरोजगारी जो हुन्छ, बेरोजगारीले खर्च निकाल्न पनि गाह्रै पर्छ। यथार्थ यही हो। हामी मध्यमवर्गीय परिवारका मान्छेहरूले जागिर नगरन जाने हामीलाई पैसा पुग्दै पुग्दैन, अरूसिन मागेकोले पुग्दै पुग्दैन, 1500 तिर पनि मोबाइलमा डाटा नेट हुँदैन होइन, गाउँ गाउँमा डाटा लिनपर्छ, डाटामा खर्च हुन्छ। तपाईँलाई यता शुल्क सस्तो भयो भने तपाईँलाई त्यो पैसा डाटामा हाल्न पनि सक्नुहुन्छ, तर फेरि पैसा थोरै शुल्क थोरै, पढाइ गुणस्तरीय हुन्न कि भन्नै पर्दैन। तपाईँले हाम्रो रेकर्डै के छ भन्दा लाइसेन्समा हाम्रो रेकर्डै तोडेका छौँ हामीले। रेकर्डै तोडेर तपाईँले चाहिँ ल लाइसेन्समा अब दुई चारजना एक दुईजना चाहिँ फेल हुनुभयो होला, 100% त भन्न सकिँदैन, कोही ग्यारेन्टी हुँदैन। तर एकचोटि लाइसेन्स तपाईँको फेरि राजेशजी यो त आजीवन लाइसेन्स चाहिँ एकचोटि स्थायी लिएपछि तपाईँ नागरिकता जस्तो, यहाँ बार बार दिन पर्ने अहिले व्यवस्था छैन, पछि आएछ भने त्यो कुरो अलग होला। तपाईँ एकचोटि ल हेर्नुहोस् त, तपाईँले एकचोटि तपाईँको यो लाइसेन्स पनि तपाईँको डकुमेन्ट जस्तो हो कि 12 पास गर्नुभयो नि, लाइसेन्स पास गर्नुभयो भने सिद्धि हो, लाइफ टाइमलाई तपाईँको लाइसेन्सले आयोग दिन पाइयो। भोलि इनकेस जागिर खाइएन सकिएन भने पनि म तपाईँले आफ्ना डकुमेन्ट बनाउनु पर्छ। म चाहिँ डकुमेन्ट पुरा भएर नभएर नखाएको होइन, नखाएर म विदेश गएको भन्न पनि पाइन्छ। भोलि जानै परेछ, अन्य क्षेत्रमा जानु परेछ, भने पनि तपाईँले यो पढ्ने काम एउटा बेलामा हुन्छ हैन। अब मजाले सबै युनिटको हामी पुरै लेखेरै नोट बनाएर पढ्छौँ। हामीसँग स्मार्ट बोर्ड छन्, मजाले चाहिँ तपाईँहरूलाई सजिलै प्रत्येक दिन तपाईँ चाहिँ स्मार्ट बोर्डबाट पढाइ हुन्छ अनि सबै कुरा चाहिँ लेखेरै हुन्छ। हामीसँग स्लाइड छन्, सबै छ, हामीसँग किताब छ, तर हामीले चाहिँ लेखेरै पढाउँछौँ। लेखेर पढाएको बढी प्रभावकारी। तपाईँलाई एउटा यो शिक्षक सेवा आयोगको बुक पनि एकदमै चाहिँ ल हेर्नुहोस्, विष्णु प्रसाद पोखरेल, आरोग्यराज खनाल र सुदीप नेउपाने तीनजना यो विष्णु सरको किताब भन्नु होला। यसमा के छ भने तपाईँले चाहिँ यही किताबले पनि तपाईँलाई यति सहयोग गर्छ। ठ्याक्कै पाठ्यक्रम अनुसार यो 78मा पाठ्यक्रम परिवर्तन भएको थियो, यही पाठ्यक्रम अनुसार यसलाई नोटगत रूपमा हामीले सर पढ्न पर्ने कुरा सट्ट यस्तै गरी नोट बनाएका छौँ। ल, अनि तपाईँको चाहिँ यसमा युनिट सकिएपछि युनिट अन्तर्गतका क्वेसनहरू छन्, त्यस्तै गरेर तपाईँलाई पुराना प्रश्न छन्, अनि 15 सेट प्र्याक्टिस गर्नलाई फेरि यसैमा क्वेसन छन्। भनेपछि त एउटा किताबले तपाईँलाई सबै काम पनि पुरा, तपाईँका इच्छा चाहना पनि यसले चाहिँ पुरा गरिदिन सक्ने खालको पुस्तक पनि तपाईँलाई उपलब्ध छ। अब हामी विषयवस्तुतर्फै जाउँ है। यहाँ तपाईँ धेरै साथीहरूका चाहिँ जिज्ञासा गुनासा आएको भएर हामी विषयवस्तुबाट अलि थोरै बाहिर गइयो। हामी यो ओरिएन्टेसन बेस क्लास छ, हामी चाहिँ 8 बजेको रेगुलर क्लासमा यी कुराकानी गर्दैनौँ, गर्ने फुर्सदै हुन्न हामीलाई। जति सको विषयवस्तु, हाम्रो एउटै मात्र उद्देश्य छ, जति सको विषयवस्तु तपाईँहरूलाई दिने, तपाईँहरूले त्यति विषयवस्तु ग्रहण गर्न सके मात्रै नाम निस्किन्छ भन्ने उदाहरण हाम्रो चाहिँ मान्यता छ। त्यसकारण 8 बजेका क्लासमा ओन्ली विषयवस्तुभन्दा बाहिर हामी जाँदैनौँ। तपाईँहरूलाई चाहिँ आवश्यक कुराहरू सोध्नको लागि हामीसँग 18 जना मिसहरू तपाईँहरूकै टेक्निकल टिममा जति बेला पनि 24 घन्टा एटेन्ड हुनुहुन्छ। यी 24 घन्टा चाहिँ मिसहरू चाहिँ तपाईँहरूकै सहयोगको लागि तपाईँहरूलाई सिकाइदिने, नबुझेका कुरा सब कुरा टेक्निकल टिम छ। हाम्रो काम भनेको के हो भन्दा प्रशिक्षकको विषयवस्तुमा जोड दिने। त्यसकारण यो ओरिएन्टेसन अभिमुखीकरण, किनभने विकली टेस्ट हुन्छ एकदमै प्रत्येक शनिबार। साथी हामी चाहिँ यो ओरिएन्टेसन बेस भएको भएर अलिकति कुराकानी गरेका छौँ, झर्को नमान्नु होला, किनभने नयाँ साथीहरूका लागि। पुराना साथीहरू त तपाईँहरू 8 बजे चाहिँ क्लासमा जोडिहाल्ने हो। नयाँ साथीहरूलाई के हुन्छ भने आफ्नो समस्या मेरो समस्या भन्दै पार सरले हुन्थ्यो नि, मेरो जिज्ञासा मेटाइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो थाहै छ। त्यसकारण तपाईँहरूका चाहिँ जिज्ञासा गुनासा हो हाम्रो चाहिँ प्रत्येक होइन, प्रत्येक चाहिँ शनिबार 50वटा मोडल सेट क्वेसन दिउँसो तपाईँको एप्समा आउँछ। तपाईँले कुन बिग्रो कुन मिलो हेर्न सक्नुहुन्छ। बेलुका चाहिँ कसरी भयो फिडब्याक क्लास हुन्छ, त्यो चाहिँ नियमितै छ। मावि निमावि हाम्रो मिल्ने क्लास भएको हुँदाखेरि हामी सँगसँगै गएछौँ। अब त माविको लगभग सकिन लागिसक्यो, अब निमावि को हुन्छ। निमावि सँगसँगै माविको पनि 90% कुरा मिल्छ, एउटै हो। यो चाहिँ जता पनि पढ्नुपर्छ भनेपछि निमावि मावि भन्नै परेन, निमावि मावि हो, दुइटै हो, छुट्टा छुट्टै होइन। ल ल, फेसबुकमा पेजमा धेरैजना साथीहरूले हामीलाई चाहिँ जिज्ञासा राख्नु भएको छ र तपाईँहरूका जिज्ञासा गुनासा फेरि हाम्रै आफ्नै तपाईँहरू जस्तै साथीहरूले धेरै कुरा बुझ्नु भएको छ, तपाईँहरूको रिप्लाई पनि दिइरहनु भएको छ। ल धन्यवाद, एकदमै। ल धनेश्वरजी नमस्ते सर, म दाङबाट भन्नुभएको छ। ल हेर्नुहोस्, अहिले चाहिँ गत वर्ष लाइसेन्समा पास गरेर आयोग परीक्षा दिएर ढुक्क भएर बस्नु भएको छ है धनेश्वरजी। यस्ता धेरै साथी हुनुहुन्छ है। अब तपाईँले आयोग भन्दा बित्तिकै के कुरा बुझ्नुभयो भन्दा विद्यालयको तपाईँ जस्तै शिक्षक लाइसेन्स लिएर तपाईँ भोलि स्थायी शिक्षक हुने शिक्षकको नियुक्ति र बढुवाको सिफारिस गर्न यो गठन भएको रहेछ। यहाँ यसमा चाहिँ अध्यक्षसहित 3 जना हुँदो रहेछन्। यो 3 जना गठन गर्नको लागि फेरि 3 जना चाहिँदो रहेछ हैन। 3 जनामा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव गरेर 3 जना हुँदो रहेछ। यो 3 जनाले यति योग्यता भएका नेपाली नागरिक, डिग्री प्राप्त गरेको, 2 वर्ष अघिदेखि राजनीति छोडेको, 40 वर्ष पुगेको, 65 वर्ष ननागेको, अनि अध्यक्षलाई विशिष्ट श्रेणीमा काम गरेको, अनुभव बनेको काम गरेको र सदस्यको लागि शिक्षा प्रशासन र कानुनमा 15 वर्ष काम गरेको व्यक्तिबाट के गर्ने रहेछ भन्दाखेरि आयोगले सिफारिस, त्यो 3टा समितिले सिफारिस गर्दो रहेछ। क्लियर? ल क्लियर। अब यो शिक्षक सेवा आयोगले आर्थिक वर्ष, अझ यसमा थप कुराहरू, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, ल हेर्नुहोस् है कति महिनाभित्र भन्छ, 3 महिनाभित्र आफूले एक वर्षमा के के काम गर्यो आफ्नो प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने त्रिभुवन विश्वविद्यालयको उपकुलपति हो। ए एउटा कुरा ल हेर्नुहोस्, यो आयोगका सदस्यको पदावधि अवधि कति वर्षको?
5 वर्षको हुन्छ, वर्षको हुने। अनि सदस्यहरू एक पटक मात्र नभएर पुनः पुनः नियुक्त हुन पनि सक्ने, 5 वर्षमा फेरि दोहोरिन पनि सक्दो रहेछन् भन्न खोजेको है। आयोगका सदस्यको पदावधि 5 वर्ष, 5 वर्षमा यो अवधि सकियो, सकिएर फेरि त्यही सदस्यहरू पुनः अरू नयाँ आउन पनि पाए, पुनः दोहोरिन पनि पायो। एक पटक भएपछि बन्न नपाइने भन्ने रहेनछ भन्ने कुरा मात्रै बुझ्न पर्यो है। ल, अब तपाईँले यो पढ्दै गर्दाखेरि सदस्य कायम नरहने अवस्था, कुन कुन अवस्थामा यो शिक्षक सेवा आयोगका 3 जना सदस्यहरू सदस्य पदमा रहँदैनन् भन्न खोजेको कुन अवस्थामा होला? ल, पहिलो कन्डिसन त अवधि पुरा भएमा, 5 वर्ष पुगेपछि सकियो। अवधि पुरा भएमा 5 वर्ष पुग्यो भने यिनीहरू स्वतः चाहिँ गए। अर्को के हो? 65 वर्ष पुरा भएमा, 5 वर्ष पुग्यो भने पनि स्वतः गए, 65 वर्ष नाग्यो भने पनि स्वतः गए, हैन? अनि अर्को मृत्यु भयो भने, मृत्यु भएमा पनि स्वतः गए। नेपाल सरकार समक्ष राजीनामा दिएमा, राजीनामा दियो भने पनि अब सकियो, हैन? ल ल हेर्नुहोस् त, नेपाल सरकार समक्ष चारवटा कन्डिसनमा मात्रै सदस्य नरहँदो रहेछन्। चारवटा कन्डिसन के के? एउटा अवधि पुरा हुनु भनेको 5 वर्ष हो, 5 वर्ष पुग्यो भने सकियो। अर्को 65 वर्ष, 65 वर्ष पुरा भएका चाहिँ त्यो पनि सकियो। मृत्यु भयो भने स्वतः भइहाल्यो, हैन? अनि नेपाल सरकार समक्ष राजीनामा दिएमा पनि यो सदस्य खाली भयो। ल हेर्नु, अब यति कुरा जानेपछि त तपाईँले शिक्षक सेवा आयोगको गठनको बारेमा प्रश्न सोध्ने यहीँबाट हो। यति कुरा तपाईँले छ्याक्क जानेपछि त सदस्य कायम नरहने अवस्था तलको मध्ये कुन हो? जेसुकै आओस्, हामीलाई चारवटा अवस्था थाहा भएपछि अरू बाँकी रहेका अप्सन खोजिन्छ। आयोगको अवधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। सदस्य फेरि पनि नियुक्ति हुन सक्छन् भन्ने थाहा भएपछि यसबाट आउने प्रश्न अब तपाईँलाई ल नढाँटी भन्नुहोस् त, यहाँबाट अब प्रश्न सोधो भने तपाईँलाई मिलाउन गाह्रो हुन्छ? हुँदैन नि त। यति कुरा त तपाईँले कम्तीमा कक्षामा आइसकेपछि यति कुरा त सिक्ने अवसर प्राप्त हुन्छ नि। हो, यही भनेको तपाईँ नियमित यसरी अलिकति अलिकति कुराहरू सिक्दै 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 जानुभयो भने त भोलि त तपाईँ त अब त यो यति कुरा जानेपछि योभन्दा नयाँ के होला भन्ने मात्रै खोजिन्छ नि त। हो ल, मैले त्यसकारण आजै तपाईँ चाहिँ 9857084808मा सम्पर्क गर्नुहोस्। 8 बजे जो तपाईँ क्लासमा आउनुहोस्, ढिला नगर्नुहोस्। तपाईँ हाम्रो नियमित नयाँ कक्षा इक्जामको लिङ्क त्यहाँ तपाईँमा आइसकेको छ है। टेस्ट तपाईँले चाहिँ आफैलाई आफैलाई टेस्ट गर्न सक्नुहुन्छ। इक्जामको लिङ्क आएछ, क्लिक गर्नुभयो भने तपाईँ त्यहाँ गएर के हुन्छ, तपाईँ कस्तो प्रश्न आउँछ होइन, मोडेलमा कस्तो प्रश्न रहेछ, अनि मेरो कति मिल्दो रहेछ, मिल्छ मिल्दैन, के के प्रश्न आउँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। त्यसलाई इक्जाम दिनुहोस् न, केही फरक पर्दैन, तपाईँ नाम राखेर इक्जाम दिनुहोस्, दिनुपर्छ। र अन्य तपाईँलाई चाहिँ बुटोलमा भौतिक कक्षा लाइसेन्स लिन चाहनेलाई भौतिक कक्षा बिहान 8 बजे र बेलुका 5 बजे छ। त्यसकारण चाहिँ ल तपाईँ चाहिँ ढुक्कसँग चाहिँ आएर बुटोलमै फेस टु फेस अझै गर्न सक्नुहुन्छ। होइन दूरदराजमा हुनुहुन्छ, आउन सक्नुहुन्न, तपाईँलाई अनलाइनमा फेस उसमा चाहिँ तपाईँलाई भौतिक कक्षा चाहिँ जो अनलाइनमा पनि पढाइ हुन्छ। त्यसका लागि अन्य कुराहरूको जानकारी हाम्रो मिना मिस जोडिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ सबै नछुट्नु होला, धेरै कुराको इन्फर्मेसन तपाईँलाई दिनुहुनेछ। र 8 बजेको क्लासमा सबै साथीहरूलाई जोडिनको लागि अनुरोध गरेँ मैले। र म भोलिको क्लासमा भेट हुने बाचासहित आजको यो अभिमुखीकरणबाट बिदा माग्छु है। 8 बजिसक्यो, उता क्लासमा जोडिने बेला भयो। ल हस् त।